मन्दिर यहीँ छ। के ठिक छ, अब त्यही सिँढी उक्लिएपछि लामला
टिका राखेको डिटेल लिनुपर्छ
ल्याउनै सक्नु भएन, ढिला ल्याउनु भयो।
मन्तव्य राख्नको लागि निर्माण उप समितिको संयोजक श्री रामभक्त घिमिरेज्यूलाई अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन महानुभावहरू, विशेषतः हाम्रो यो किल्चोक अकला देवी मन्दिरलाई सुरुदेखि नै यहाँका आदिवासी मगर समुदायहरूले कुलन देवताको रूपमा पूजाआजा गरिरहेको र पछि अकला देवीको नामले यहाँ पूजा गर्ने चलन चलिरहेको छ। यहाँ विशेषतः यो शिला तलदेखि नै माथिसम्म अहिले 21 फिट जति माथि छ। तल पनि हामीले यो जग खन्ने बेलामा लगभग 9-10 फिट तल जाँदा पनि त्यो शिला ढल्ने जस्तो स्थिति देखिएन र सिधै गडिरहेको जस्तो अवस्था छ। र यहाँ विशेषतः यो शिलामा 33 कोटी देवता जस्तो विभिन्न आकारका प्रकृति आकारहरू झल्किने, उतापट्टि रुद्रदेवी मन्दिरमा एउटा शिलामाथि शिला खप्टिएको, जहाँ त्यो शिलालाई जो कोहीले पनि हल्लाउन सकिने यो जत्तिकै अग्लो शिला छ। यता बतासन ऋषिले तपस्या गरेको ठाउँ र पशुपति आउँदा र मुक्तिनाथ जाँदा पस्नलाई सजिलैसँग मिल्न सक्ने, पहुँचताको दृष्टिकोणले नै सजिलैसँग पहुँच हुन सक्ने र यतापट्टि उत्तरतिरको साइडमा लगभग घाम लाग्दैन, एकदमै बर्खायाममा अथवा गर्मीयाममा चाहिँ पिकनिक स्पोट बनाउन सकिने सम्भावना छ। यहाँ माथि पानी छ, आफै आफसे आफ तल पानी आउन सक्ने सम्भावना बोकेको ठाउँ छ। दक्षिणतिरको भाग जाडो याममा चाहिँ एकदमै राम्रोसँग घाम लागिरहन्छ, आज प्रकृतिले गर्दा घाम लागेको छैन। र यहाँ माथिल्लो सेती परियोजना नै लगभग हामी पोखराबाट दमौलीसम्म जाँदा सबैभन्दा नजिक सेती पुग्ने ठाउँ पनि बन्न सक्ने। मन्त्रीज्यूलाई मैले के आह्वान गर्छु भने यो हाम्रो भ्रमण वर्ष 2020 मा यो अकला देवी मन्दिरलाई चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा चाहिँ नामाकरण, यहाँ भ्रमण गर्नको लागि नामाकरण गर्नुहुनको लागि यहाँलाई आह्वान गर्दछु। र विशेष त यो मन्दिरमा यस्तो शक्ति छ कि अहिले हाल जुन प्रदेश सरकारले दिएको रकम हामी एक महिनाभित्रमा यहाँभित्र यस्तो टिमवर्क छ, अरू 60 लाख, हामीलाई 40 लाख अनि गाउँपालिकाले 8 लाख रुपियाँ थपेको थियो, त्यो पैसा सिद्ध्याएर नि अरू पैसा नि सिद्ध्याउन सकिन्छ कि जस्तो सहित एक महिनामा हामी बिचमा त्यस्तो टिमवर्क मिल्यो ताकि 90-92 जना मानिसले एकै दिन काम गरिरहेका थिए। 75 बोरा सिमेन्ट एकै दिन सिद्धिएको थियो, 2-3 टिप्पर गिटी बालुवा ढुङ्गा सबै सिद्धिएको थियो। विशेष त जलाधारको हाम्रो हाकिम दिवाकर सर यहाँ आइरहनु भएको थियो, उहाँले हामीलाई फिडब्याक पनि दिइरहनु भएको थियो। जहाँसम्म लाग्छ यो कार्य सम्पादनको दृष्टिकोणले यो अहिले तपाईँहरूको यो प्रोजेक्ट 16वटा मध्येको कार्य सम्पादनको दृष्टिकोणले पनि सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा कार्य सम्पादन राम्रो भएको र यो बालक जन्मिसकेको अवस्था र यसलाई चाहिँ जुन लुगा कपडाहरू लगाइदिने जस्तो वातावरण, जहाँ अहिले पिल्लर ठडिसकेको छ, हाम्रो त ढलन बनेर बसिसकेको छ, यो प्रदेश सरकारले यो बनाइसकेको यसलाई चाहिँ रकम थप्नको लागि म माननीय मन्त्रीज्यूलाई चाहिँ अब आउने बजेटमा मिलेसम्मको कार्य सम्पादनको दृष्टिकोणले नि तपाईहरुले थप्नुभयो भने अब हामी यहाँको यो गरिब बस्ने ठाउँ, यहाँ धार्मिक पर्यटकीय स्थल बनेको खण्डमा यहाँ विभिन्न व्यवसायहरू पनि चल्न सक्ने सम्भावना रहेको र यहाँको जनताहरूको चाहिँ मुहार फेर्न सकिने सम्भावना भएको हुनाले तपाईहरुले एक दुई पटक मात्रै यहाँ बजेट थप्नुभयो भने हामीले चाहिँ यहाँ 10-20 लाख रुपियाँ वार्षिक रूपमा कमाइन्छ र त्यो कमाइसकेपछि यहाँ यो खानेपानी, फोहोर मैला व्यवस्थापन यस्तैमा गाउँलाई नै फेरि विकास गराउन सकिने सम्भावना भएको कारणले गर्दा यो विशेष मनन गर्नको लागि आह्वान गर्दछु।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो मन्दिर अझ बढी प्रगति उन्नति गर्न सकियोस् यो शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई खुसी पनि लागेको छ। रामभक्तजीले धेरै कुरा भन्नुभयो कि यो म्याग्दे गाउँपालिका वडा नम्बर 3 किलचोक स्थित धेरै पौराणिक यो मन्दिर, विशेष गरी मगर जातिहरूले आफ्नो कुल पूजाको रूपमा पुजिँदै आएको मन्दिर र विभिन्न कालखण्डमा यसको शक्तिको बारेमा धेरै प्रसिद्ध व्यक्तित्वहरूले प्रमाणित गरेर यसलाई प्रचार प्रसारमा ल्याउने काम चाहिँ भएको छ।
व्यवस्थापन समिति र यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई र शुभकामना धन्यवाद दिन चाहन्छु। र वास्तवमा आज ईश्वरीय शक्तिले गर्दा नै त आँट म पुर्याउँछु भने जस्तो गरेर जसरी यहाँहरूले आँट्नुभयो त्यो एउटा पुरा हुँदै गएको छ र अहिले अब माघ मसन्तसम्म यसलाई सम्पन्न गर्ने यहाँको लक्ष्य रहेछ, यो पनि पुरा हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। र यसले निश्चय पनि हाम्रो तनहुँ जिल्लाको धार्मिक र पर्यटकलाई टेवा पुर्याउँदै यस क्षेत्रको आर्थिक उन्नति र समृद्धिको लागि पनि यसले अझै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मलाई लाग्दछ।
म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले योजना नबनाउँदा नबनाउँदै पनि यहाँहरूको पहलले यो भेटघाट कार्यक्रम आज भयो। असाध्यै खुसी लागेको छ। जनता र सरकारको बिचमा सिधा सम्बन्ध यसले कायम गरेको छ। त्यसैले म यो सम्बन्ध विस्तार गर्नको लागि कोसिस गर्नुहुने, पहल गर्नुहुने यो पूजा व्यवस्थापन समिति, मन्दिर निर्माण समिति र विशेष गरेर अब हाम्रो रामभक्त सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यो असाध्यै ऐतिहासिक रूपमा रहेको अकला मन्दिर निर्माण गर्दै गर्दा यहाँका साथीहरूले जुन माग राख्नुभयो अनि म सहितको सिफारिसमा हाम्रो मन्त्रीज्यूले पनि त्यो कुरालाई सुनिदिनु भयो र 40 लाख रुपियाँ यहाँ आयो। त्यसले गर्दा हामीले यो अहिले टेकिरहेको भवन भजन पार्टी निर्माण भएको छ। असाध्यै सहयोगका साथ मलाई दिनदिनै रामभक्त सरले चाहिँ भिडियो पठाउनुहुन्थ्यो। कति उहाँ दिवाकर सरले पटक पटक सम्पर्क गर्नुभयो। कति धेरैजनाको सहभागितामा यो चाहिँ निर्माण भएको छ। कति धेरै साथीहरूको, तपाईँहरू सबैजनाको श्रम पसिना यो मन्दिरमा चाहिँ भिजेको छ। प्रदेश सरकारले दिएको 40 लाख बजेट त भयो नै, तपाईँहरूको श्रम पसिनाको उत्तिकै बढी मूल्य यो मन्दिरमा भिजेको हुनाले तपाईँहरू असाध्यै धन्यवादका पात्र हुनुहुन्छ। यहाँहरूको महत्त्वपूर्ण योगदानको कारणले यो पनि अब अलि दिनमा पुरा हुन्छ र यो मन्दिर जो असाध्यै कलात्मक शैलीमा, परम्परागत शैलीमा हाम्रो ऐतिहासिकतालाई चिनाउने ढङ्गले निर्माण गर्न सुरु गर्नुभएको छ, यो मन्दिर पुरा निर्माण कार्य सफल होस् त्यसको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। साथसाथै यो अकला मन्दिरलाई गण्डकी प्रदेशको प्रमुख पर्यटकीय केन्द्रको रूपमा सूचीकृत गर्न र चिनाउनको लागि मेरो तर्फबाट योजना पेश हुनेछ र त्यो पास पनि हुन्छ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरू सबैजनालाई म यो विश्वास दिलाउन चाहन्छु, गण्डकी प्रदेश सरकारले केही मन्दिरहरूलाई, केही धार्मिक ऐतिहासिक स्थलहरूलाई गण्डकी प्रदेशका प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर सूचीकृत गरेको छ। त्यो मन्दिरमा यो अकला मन्दिर पनि अब पर्नेछ। त्यो कुरा यहाँहरूलाई विश्वास दिलाउँदै यो मन्दिर निर्माणमा मेरो निरन्तर सहभागिता रहिरहनेछ। तपाईँहरू सँगसँगै तपाईँहरूले जत्तिकै योगदान मेरो रहनेछ, यो विश्वास तपाईँहरूको अगाडि दिलाउन चाहन्छु।
गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बसन्त भाइलाई।
अकला देवी मन्दिरको यो अवलोकन भ्रमणको यो सन्दर्भमा आयोजित कार्यक्रमका अध्यक्षज्यू, मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, हाम्रो गण्डकी प्रदेश सभाका मान्य सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, यो म्याग्दे गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू, स्थानीय तहका जनप्रतिनिधि साथीहरू र पार्टीका नेकपाका नेता साथीहरू, नेपाली काङ्ग्रेसका नेता साथीहरू र यो मन्दिरको चाहिँ सरकारवाला चन्दादाता, जग्गा उपलब्ध गराउने जग्गादाता र सम्पूर्ण चाहिँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई आज असाध्यै खुसी लागेको छ। तनहुँको एउटा यो अत्यन्तै एउटा शक्तिपीठको रूपमा चिनिएको अकला देवी मन्दिर, यो मैले सानै बच्चादेखि नै सुनेको एउटा मन्दिरको नाम हो र यो मन्दिरमै आएर यसको दर्शन गर्न पाउने र यो मन्दिर निर्माणको एउटा प्रक्रियामा सहभागी हुन पाउने एउटा जुन अवसर तपाईँहरूले दिनुभयो, यसको लागि आयोजकलाई म धन्यवाद दिन चाहन्छु। वास्तविक अकला देवी मन्दिर तनहुँको यही मन्दिर हो, जहाँ यहाँ विभिन्न चाहिँ एउटा मन्दिरले सहर टिकाएको छ। तर हामी कहाँ चाहिँ मन्दिरप्रति हाम्रो आस्था छ, विश्वास छ, हाम्रो संस्कृतिको रूपमा स्थापित भएको छ। तर हामी आफूलाई अलिकति टाढा भयो भने जहाँ पनि मन्दिर बनाउने गरेका छौँ। र अब यस्ता मन्दिरहरू एउटा जहाँ शक्तिपीठको रूपमा विभिन्न हिसाबले मान्दै आइयो, त्यसलाई बनाउने हिसाबले हामी यसलाई चाहिँ केही सहयोग पनि गरेका छौँ। यो विशेष गरी गण्डकी प्रदेश सरकारको सहयोग भन्दा पनि तपाईँहरूकै आफ्नै मिहिनेतले, आफ्नै परिश्रमले तपाईँहरूले धनधान्य चल लगाएर यहाँ त्यत्रो 1 करोड रुपियाँ जम्मा गरेर यो मन्दिर बनाउने प्रयास गर्नुभयो। सरकारले त त्यसमा थोरै पैसा थप दिएको मात्र हो, 40 लाख रुपियाँ दिएर अहिले तपाईँहरूले एउटा धर्मशाला, एउटा चाहिँ कीर्तन घर जुन बनाउनु भएको छ, यो एकदमै राम्रो सराहनीय प्रशंसनीय काम भएको छ। यसको लागि फेरि पनि म आज पनि साथीहरूले एकचोटि हामीले त्यत्रो मिहिनेत गऱ्यौँ, हामीले त्यति छोटो समयमा काम गऱ्यौँ, मन्त्रीज्यूले हेरिदिनु पर्यो हाम्रो प्रयासलाई भन्नुभयो। आज म सदनबाट निक्लेर अहिले पनि पोखरामा हाम्रो रक्षा मन्त्री आउनु भएको छ। आज पर्यटन सम्बन्धी त्यहाँ रत्न मन्दिर र हेमागृहको एउटा एमओयु गर्नुपर्ने छ। म नै त्यसको एउटा पार्ट अब पर्यटन मन्त्रालयको मन्त्री यहाँ छु। अब यो के हुन्छ भने अब उप प्रधानमन्त्री भन्दा पनि जनतालाई बढी प्रायोरिटी दिनु पर्यो नि त। तपाईँहरूलाई यहाँ यो चिसोमा जाडोमा जम्मा हुन भनिहालियो, खबर गरिहालियो, समय दिइहालियो, मन्त्री त बरु बस्नुहुन्छ भनेर मैले यतापट्टिको टाइमलाई नै प्राथमिकता दिएर आएँ। तपाईँहरूसँग भेट्न पाइयो, असाध्यै खुसी लाग्यो। यो राम्रो काम गर्नुभएको छ। अब यो गाउँपालिकाले पनि 8 लाख रुपियाँ सहयोग गर्नुभएको छ। गाउँपालिका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, फेरि पनि उहाँहरूको निरन्तर सहयोग रहनेछ। अब हामी पनि यसमा फेरि पनि यसलाई के कसो गर्न सकिन्छ, यो सबैभन्दा ठुलो सहभागिता जनताकै छ। यसमा तपाईँहरूले नै यसमा त्यत्रो 65 लाख रुपियाँ धनधान्य चलबाट उठाउनु भएको छ। गाउँपालिकाले त्यो सानो बजेटबाट पनि त्यत्रो मन फुकाएर 8-8 लाख रुपियाँ दिनुभएको छ। अब हामीले प्रदेश सरकारबाट पनि 40 लाख रुपियाँ आयो। अब अहिले मैले हाम्रो अध्यक्षजीलाई भने, अहिले सामाजिक विकास मन्त्रालयबाट मठ मन्दिर संरक्षणका लागि पैसा छ, त्यहाँ प्रस्ताव खुलेको छ, त्यहाँबाट माग्नुहोस्। अब हामी सबै मिलेर यसलाई राम्रो बनाऊ। यो मन्दिर भनेको हेर्नुहोस्, हामी नेपालीहरूको एउटा संस्कृति हो। हामी सबै कुरामा मन्दिरहरूको कति ठुलो महत्त्व छ। तपाईँको एउटा भैँसी बिहान भने पनि अलिकति गाह्रो भयो भने नि हे भगवान् लो चाहिँ अब अलिक त्यो पीडा भइरहेको बेला आत्तिएर गएर फुल चढाउने मन्दिरै हो। छोरो फेल भयो भने नि हे भगवान् मेरो छोरो पास भओस् म फुल लिएर आउँछु भनेर चाहिँ भाग्ने पनि मन्दिरै हो। अलिकति गाह्रो साह्रो भयो, रोग सन्चो भएन भने पनि मेरो सन्चो होस् भनेर यो सबै हाम्रो चाहिँ दुःख वेदना त्यो हामीसँगै रह्यो भने कति गाह्रो हुन्छ भन्नुहोस् त। जतिसुकै पीडा भए पनि, जतिसुकै तनाव भए पनि त्यो मन्दिरमा लगेर भगवान्लाई बुझाइदिएपछि हामी मुक्त हुने, हामी फ्रेस हुने, हामीलाई सन्चो हुने, यस्तो एउटा आस्थाको केन्द्र हो मन्दिर भनेको, जहाँ सरसफाइ हुन्छ, जहाँ चाहिँ राम्रो कुरा हुन्छ, जहाँ मनमा लागेका कुरा सबै बिसाउन पाइन्छ। त्यस्तो एउटा हाम्रो यो संस्कृति बनेको छ, हाम्रो एउटा मान्यता छ यो। र यो मन्दिर बनाउने भनेको समाजको एउटा राम्रो चाहिँ सुसंस्कृत पनि बन्ने हो। यो तपाईँहरूले राम्रो भन्दा पनि हाम्रो भनेर, समाजको भनेर जुन योगदान गर्नुभएको छ, यो चाहिँ यसको लागि मैले सबैलाई धन्यवाद दिन चाहन्छु। आज मलाई यो कार्यक्रममा जुन सहभागी हुने एउटा अवसर दिनुभयो, हामी 2020मा 20 लाख पर्यटक ल्याउने गण्डकी प्रदेशमा भनेका छौँ। हामी 2022मा गण्डकी प्रदेशले मात्र 22 लाख पर्यटक हामीले ल्याउने भनेका छौँ। जति हाम्रो जनसङ्ख्या छ त्यति पर्यटक हामीले ल्याउने भनेका छौँ। त्यो पर्यटकहरू यो मन्दिरमा आएर यहाँ पूजा गर्दाखेरि यहाँ चाहिँ सबैको यतापट्टि एउटा गुलजार हुन्छ। पहिला यो अकला देवी मन्दिर यस्तो बन्यो भनेर हामीले यसको निर्माण गरिसकौँ।
अनि यसको प्रवर्धन गरौँ, यसको चाहिँ प्रचार प्रसार गरिसकेपछि यो चाहिँ यो क्षेत्रका जनताको लागि, यहाँका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीको लागि अत्यन्तै ठुलो एउटा चाहिँ यो शक्तिपीठको रूपमा रहेको अकला देवी मन्दिर हामी सबैको एउटा जीविकोपार्जन गर्ने एउटा माध्यम पनि बन्न सक्छ। पेसा व्यवसाय सञ्चालन गरेर दिन काट्नका लागि यो पनि एउटा चाहिँ के अरे ठाउँको रूपमा विकास हुन सक्छ। यो हाइवेबाट जम्मा 2.5 किलोमिटर भित्र रहेछ, यहाँसम्म हामी फुटट्रेल बनाउने र यो अरू यसका आसपासका शक्तिपीठहरूसँग जोडिएका मठ मन्दिरहरूको पनि संरक्षण गर्ने र यसको विकास गर्ने कुरामा गण्डकी प्रदेश सरकारको तर्फबाट तपाईहरुलाई पूर्ण सहयोग हुने विश्वास दिलाउँदै अब अहिले तपाईहरुले निरन्तर यसबाट नथाकिकन, यसबाट तपाईहरु नआत्तिकन तपाई यो निर्माणको काममा लाग्नुहोस्। हामी तपाईहरुको सधैँ सहयोगी बन्नेछौँ, तपाईहरुलाई सधैँ चाहिँ केही न केही हामी सहयोग उपलब्ध गराउनेछौँ भन्ने विश्वास दिलाउँदै आजको व्यस्तताको कारणले पनि यो चिसोमा तपाईहरु यति अन्त्यसम्म बस्नुभयो र सबैजनाको चाहिँ यत्रो यत्रो किसिमको तपाईहरुले आतिथ्यता चाहिँ के अरे हामीलाई सम्मान दिनुभयो, माया गर्नुभयो र हामीलाई पनि यो चाहिँ मठ मन्दिरको बारेमा, यो मन्दिरको बारेमा जानकारी गर्ने, अकला देवी मन्दिरको बारेमा जानकारी लिने अवसर दिनुभयो। यसको लागि आयोजकलाई हार्दिक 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 धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि श्री माननीय गण्डकी प्रदेश सांसद श्री आशा कोइरालाज्यूलाई हार्दिक अनुरोध। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि श्री माननीय गण्डकी प्रदेश सांसद श्री दोबाटे विनोदज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी माइक चिन्ह जिल्ला समन्वय प्रमुख श्री शान्ति रमण वाग्लेज्यूलाई ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तनहुँ जिल्ला समन्वय उपप्रमुख श्री पवित्र पौडेलज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।